प्याजको ठुल्ठुलो डल्ला बनाउनलाई म यहाँ प्याज लडाउँदैछु है। अब यो प्याज चाहिँ कत्रो हुन्छ भने हाम्रो
भैँसीको
भैँसी जत्रो त होइन, 1 किलो त पक्का। एउटै दाना अनि बाँडीचुडी खाने हो।
पर्चन्डेको
अँ, पर्चन्डेको त नभन नि यार।
गुला काट्ने मान्छे पनि पर्छ।
मैले हो त्यो भन्नै नआएको मलाई।
मलाई कस्तो स्वाद लाग्यो कि त्यो चाहिँ हेरे हेरे गर्छु मैले त।
अझै त्यो मान्छेलाई सलाम दिनुपर्छ नि त। सलाम छ भाइ तिमीलाई भन्देऊ न, त्यो दाइ होस् कि भाइ होस्। ल, यसरी प्याज लडाएपछि चाहिँ ठुल्ठुलो दाना फल्छ भन्ने बुढापाकाको मुखबाट सुनेको, त्यही भएर लडाइदिएको। गाली नगर है बुढाहरू मलाई। भस्सकै यस्तो कलिला प्याज माडेर कुकुरले हो कि स्यालले हो भन्ला, मान्छेले हो। कोही ड्याङ लडाम कोही नलडाम, कुन फल्दो रहेछ हेरौँ न। हामी पनि अर्को वर्षबाट त थाहा भइहाल्छ, यही वर्षबाट थाहा पाइन्छ। अनि अर्को वर्ष जे जस्तो गर्दा भएको थियो त्यस्तै गर्ने। माया लाग्यो, माया लाग्यो होला है बच्चालाई।
गोड्नु पर्दैन यसलाई?
बच्चालाई पिटे जस्तो।
के?
बच्चाहरू पनि पिटपाट ठोकठाक गऱ्यो भने मोटाघाटा हुन्छ नि।
अब गोड्नु पर्दैन यसलाई?
यसलाई अब अहिले त भर्खर लडाए, के गोड्नु, अब अर्को दिन गोडौँ न। उठोस् यो अनि।
फेरि गोड्नुपर्छ लडाएर?
किन लडाउने हो र?
होइन कि लडाएपछि नि गोड्नुपर्छ र अब भनेको।
ए अँ, माटो खकुलो त गर्नु परिहाल्यो, माटो खकुलो बनाउनु परेन र। कस्तो तर कमाल छ नि माटो यहाँ भाइ। त्यो बेसमारी खनेर होला, कस्तो राम्रो फुसफुसै भएको छ।
कमल हो माटो त। कमलो भएको भएर त ऊ तल्लोपट्टि हेर न कत्रो छ मकैको डाँठ पनि।
अँ, माटो यो बलौटामा मिसियो नि त्यहाँ है, बालुवा मिसियो, बालुवा मिसिएपछि अनि राम्रो भयो कि। बालुवा नमिसायो भए त यो माटोहरू यस्तो कमल त भएको भएकै हो। यो जस्तो छेक्राको माटो त को छ र? हो, यहाँको त छेक्रा माटो कहाँ छ?